गेटअप चाहिँ रहेको छ यस्तै। तल चाहिँ मैले नर्मल मेरो घरदेखि नजिकै हो नि त, त्यही भएर त्यस्तो धेरै वाउ भएर आएको छैन। मलाई युनिक्लोको कपडाहरू त्यति राम्रो लाग्दैन, तर क्वालिटी चाहिँ राम्रो हुन्छ होइन। कस्तो जाँगेर लगाउनु नाइस छ अहिले भगवान्। हाम्रो नेपालमा 500मा पाइन्छ, 500, तर कम्पेयर चाहिँ गर्नु हुँदैन कि। अब के गर्ने, अब देश अनुसारको भेष, ठाउँ, पैसा सबै कुरा यस्तै छ। मान्छेको जातलाई कहिले केही कुराले शान्ति नमिल्ने रहेछ भन्ने कुरा मैले यतिखेर अहिले आएर बुझ्दैछु क्या। अब जति जति लाइफहरू बढ्दैछ होइन, जति उमेरहरू माथि जान्छ त्यति धेरै कुराहरूको नलेज हुँदो रहेछ कि। आजभोलि खेतालो पाउन एकदमै गाह्रो रहेछ नेपालमा। अनि घन्टा अनुसारले चल्छ नि त, अनि घन्टे पाउन गाह्रो छ, हारालुस छ घन्टे पाउनलाई भन्दै भनिरहनु भएको थियो मम्मीले। Hey guys, welcome back to my YouTube channel after lot of time पछि। सन्चै हुनुहुन्छ, के कस्तो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुरहरू, आरामै हुनुहुन्छ कि के छ हजुरहरूलाई? मलाई चाहिँ एकदमै ठिक छ। अनि म एकदम गेङ्की, एकदमै फिट एन्ड फाइन भएर अनि म चाहिँ अब यसो घरबाट बाहिर आएको होइन। अब आज चाहिँ मेरो छुट्टी हो, एज you guys no कि मेरो आज बिदाको दिन। सो बिदाको दिनमा त एकदम रमाइलो धमाकादार गर्नुपर्छ कि जे जस्तो भए पनि होइन। अनि नेपालमा चाहिँ अस्ति भर्खर दही चिउरा खाने दिन थियो, हजुरहरूले दही चिउरा खानुभयो कि खानु भएन? अनि मेरो घरमा पनि दही चाहिँ थियो, केरा पनि थियो, म्याङ्गो पनि थियो, बट दुःखको कुरा चिउरा थिएन, त्यही भएर मैले त्यो दही चिउरा बनाएर खानु पाएन। अनि मिस भयो मेरो चाहिँ दही चिउरा। त्यस्तै हो विदेशको ठाउँमा, कहिले के हुँदैन कहिले के हुँदैन, अनि सबै कुरा किनेर लिएर आउनुपर्छ नि त। अनि त्यो कुराहरूलाई म्यानेज गर्न हल्का गाह्रो छ कि। अब नेपाली पसल वरिपरि पनि छैन, त्यही भएर त्यो चिउरा किन्नु साध्य पनि भएन। अब यादै त भएन, एकैचोटि भोलिपल्ट है ल दही चिउरा खाने दिन हो रे भन्दाखेरि, अनि अघिल्लो दिन आफ्नो काम थियो, भोलिपल्ट दही चिउरा खाने दिन, अनि सबै सामान त थियो तर चिउरा थिएन, त्यही भएर मेरो दही चिउरा चाहिँ त्यस्तो वाउ भएन। बट एनिवे हजुरहरूको रमाइलो भयो होला, धान रोप्न सुरु गरिसक्नुभयो होला नेपालमा। हाम्रो घरमा पनि अस्ति भर्खर खेतालो लाउन, आज भोलि खेतालो पाउन एकदमै गाह्रो रहेछ नेपालमा। अनि घन्टा अनुसारले चल्छ नि त, अनि घन्टे पाउन गाह्रो छ, हारालुस छ घन्टे पाउनलाई भन्दै भनिरहनु भएको थियो मम्मीले। अब प्रायः जसो मान्छेहरू पहिला पहिला त कति धेरै क्या हामी पनि जान्थ्यौँ नि त होइन, उस गर्नलाई रोप्नुलाई हल्का खन्ते थियो त, सानो सानोमा रहर पनि लाग्ने नि, पैसा कमाइन्छ भनेर गइन्थ्यो पनि हो। अनि अहिले चाहिँ प्रायः सायद सबै मान्छेहरू विदेश गयो होला कि, त्यही भएर छैन अरे कोही पनि धेरै जसो मान्छेहरू। अनि धान पनि रोप्नु भएछ, एउटा खेत चाहिँ हाम्रो सकेछ। तपाईँहरूको के कस्तो भइरहेछ, रोपाइ सुरु भयो होला, रमाइलो छ होला नेपालमा त, पानी पनि परेको छ होला। अस्ति हाम्रो यहाँ पनि नि कति दिन, 4 दिन लगातार पानी, ननस्टप पानी पऱ्यो यस्तो, आमामामा म त वाक्कै भएको थिएँ साँच्चै नै। हेर्नु साथीभाइहरू है, पानी परेको देखेर झ्याउ लगाइसकेको थियो क्या। त्यो गर्मी भयो भने चाहिँ धेरै गर्मी भयो भने, अनि पानी पऱ्यो भने चाहिँ एकदमै धेरै पानी पऱ्यो भनेर मान्छेको जातलाई नि कहिले केही कुराले शान्ति नमिल्ने रहेछ भन्ने कुरा मैले यतिखेर अहिले आएर बुझ्दैछु क्या। अब जति जति लाइफहरू बढ्दैछ होइन, जति उमेरहरू माथि जान्छ त्यति धेरै कुराहरूको नलेज हुँदो रहेछ कि। अनि सेटिस्फाई भनेको कहिले जीवनमा नभइने रहेछ होइन। अस्ति लगातार पानी परेर यस्तो झ्याउ गरिरहेको थियो, अनि म चाहिँ काममा हिँड्दै जान्थेँ, साइकल लिएर जान्थेन मेरो हन्डा, अनि त्यही हो। सो अहिले चाहिँ आज चाहिँ मेरो पनि छुट्टी, मेरो बुढाको पनि छुट्टी हो, तर उहाँ चाहिँ सुतिरहनु पर्छ किनभने नाइट काम गरेर आएको नि त। 3 बजीतिर चाहिँ बाहिर जाने कुरा थियो, के को आवाज आएको कस्तो डराएँ है म। बाहिर जाने कुरा थियो हाम्रो पार्कतिर, अनि उहाँ चाहिँ सुतिरहेको भएर मैले केही पनि नभनिकन, केही नउठाइकन म चाहिँ बाहिर आएँ। यहाँ आएर अब युनिक्लो यहाँ पछाडि देखिरहनु भएको छ होला, जिउ पनि छ होइन यतातिर चाहिँ। मलाई चाहिँ अब जारा पनि यसो भइपार वरिपरि जानु चाहिँ मन थियो, तर जारा मैले अहिलेसम्म भेटाएको छैन। सिजोगामा गएर पनि खोजेको, खै त्यहाँ पनि भेटाएन। ठिकै छ, अब जे छ त्यही कुराले काम चलाऊँ होइन। अनि साथीभाइहरू, मेरो यहाँ घरको गरेँ, म यहाँ बाहिर आएको छु नि त। अनि यहाँ ऊ त्यहाँनिर छेउनिर चाहिँ के छ थाहा तपाईँहरूलाई? अहिले नेपालमा के को सिजन छ? काफलको सिजन छ होला नि। काफलको रुख छ ऊ त्यो, यो सबै काफलको रुख हो। तर आकाशको फल आँखा तरी मर भन्छ नि, त्यही हो विदेशमा चाहिँ। अब यिनीहरूले चाहिँ अब यो चराचुरुङ्गीलाई खानलाई बनाएको हो कि नेचर राम्रो होस् भनेर त्यो रोपेको थाहा भएन। तर यसमा पनि फेरि यो काफलको रुखमा पनि नि त्यो अमिलो टाइपको र गुलियो टाइपको हुने रहेछ क्या, दुई थरीको काफल हुने रहेछ। मैले पहिला गएको हुँदाखेरि एकताका हामी सबै साथीहरू भएर हन्टिङ गर्न गएको थियौँ। त्यो हन्टिङ गर्ने बेलामा चाहिँ थाहा भएको, रुखमै लेखिदिएको थियो अलरेडी। यो चाहिँ यो टाइपको फिमेल भर्जन रुख र अनि मेल भर्जन रुख पनि हुँदो रहेछ क्या। मेल भर्जन चाहिँ गुलियो हुँदो रहेछ, फिमेल भर्जन चाहिँ अमिलो हुने रहेछ। अब हामी छोरी मान्छे कस्तो तिखो टाठो हुन्छौँ नि त, अब रुखले पनि त्यस्तै होला क्या, भगवान्ले त्यस्तै बनाएको होला होइन। सो अब धेरै गफ नगरिकन अब मैले चाहिँ यहाँ भर्खरै अघि अब आज हाम्रो 3 बजीतिर बाहिर जाने कुरा थियो, म अहिले 3 बजेर 12 मिनट भइसक्यो, यहीँ आएको छु युनिक्लोमा। अब यसो आफूलाई पनि केही मन पऱ्यो भने लेखिदिन्छु, नत्र खास चाहिँ म मेरो बुढाको लागि सामान लेखिदिन आएको हो। अनि त्यहाँ गएर हेरौँ आफूलाई के कस्तो मनपर्छ। आज चाहिँ दिन एकदमै राम्रो गरेको छ, यस्तो दामी गरेको छ कि हेर्नु त पुरै शीतल क्या, नत्र भने हिजो त अस्ति 4 दिन लगातार पानी पर्यो, अनि हिजो चाहिँ घाम लाग्यो, त्यस्तै गर्मी भएको, घाम लागेको छैन तर गर्मी भएको क्या, त्यो पानी परेर पछि वेदर चेन्ज भएको होला नि त। अनि आज चाहिँ मौसम शीतल गरेको छ, हावा पनि लागेको छ, घाम पनि छैन। अब पानी पर्ला पर्छ कि पर्दैन थाहा छैन, मैले वेदर पनि हेरेको छैन, तर पानी पर्ला जस्तै गरेको छ। तर मौसम यस्तो रोमान्टिक गरेको छ गाइज है, घुम्न जाने जस्तो दिन छ आज ठ्याक्कै। तर अहिले म अब यहाँ घुमिरहेको छु युनिक्लो र जियोमा। सो अब जाऊँ होइन, त्यहाँ गएर भित्र गएर के के मनपर्छ कस्तो मनपर्छ हेरौँ। मेरो कपाल बढ्दैछ हेर्नु त, अनि दुःखको कुरा हेर्नु नि, यो चस्मा लगायो भने नि मेरो यो आँखाको साइड साइडमा सधैँ कालो कालो हुन्छ, खै कुन्नि किन हुन्छ मलाई पनि थाहा छैन। सो let's go, अब त्यहीँ गएर भेटौँ न। यहाँ साइडमा चाहिँ दुईजना भाइहरू आएको छन्, साइड गएको चाहिँ हुनसक्छ केही पनि। सो जाम है त, गएर एकछिनमा कुरा गरौँला। चाहिँ युनिक्लो त्यहाँनिर छ, जियो यहाँनिर छ क्या। यो भनेको चाहिँ अब हाम्रो कपडा पाउने स्टोरहरू हो। यहाँ चाहिँ कपडाहरू पाइन्छ अब जस्तो पनि, तर त्यही हो फिक्स रेट हुन्छ, फिक्स रेट। नेपालमा जस्तो घटाउँछु घटाएर लिएर जान्छु भनेको त ना, त्यो त नेपालमा मात्र हो, यहाँ हुँदैन। सो अब जाम होइन, प्रायः यहाँ चाहिँ अब सिम्पल सिम्पल खालकै लुगाहरू हुन्छ। त्यही पनि अब मलाई भन्दा स्पेसल म मेरो बुढाको लागि हेर्न आएको हो। यहाँ चाहिँ छ युनिक्लो, यतातिर चाहिँ जियो। योभन्दा अलिकति सस्तो चाहिँ जियो हुन्छ, तर क्वालिटी चाहिँ युनिक्लोमा राम्रो हुन्छ। त्यही भएर चाहिँ युनिक्लोमा हेर्न आउँदैछु म। केटाको केटीको बच्चाहरूको सबैको कपडा हुन्छ, गएर हेरौँ है त अब के के छ, के के आएको छ। कति भयो म नआएको यहाँ, थुप्रो भयो। सो let's go. यो चाहिँ यस्तो छ यहाँभित्र चाहिँ होइन। अब पहिला सुरुमा अब कपडा हेर्न आएको त बुढाकै लागि हो नि त, त्यही भएर बुढाकै लागि बुढाकै सेक्सनको हेरौँ, my dear हस्बेन्डको लागि। आजको मेरो गेटअप चाहिँ रहेको छ यस्तै। तल चाहिँ मैले नर्मल मेरो घरदेखि नजिकै हो नि त, त्यही भएर त्यस्तो धेरै वाउ भएर आएको छैन। आँखामा चाहिँ नि यो मेरो स्किन के टाइपको होला, कस्तो उस हुन्छ भनेर चाहिँ आँखामा त्यो उस बसिदिइहाल्छ धप्पा टाइपको यस्तो के, चस्मा लाउनु चस्माको उस हो क्या, यो कमाल हो क्या। सो गाइज अब let's go है त, बोइजको सेक्सनमा गएर हेरौँ। मलाई युनिक्लोको कपडाहरू त्यति राम्रो लाग्दैन, तर क्वालिटी चाहिँ राम्रो हुन्छ होइन। त्यही हो, अब गर्मीमा शीतल हुने हल्का युजफुल टाइपको हुन्छ कि। यहाँ धेरै एकदम नेपालमा जस्तो थरी थरीको पाइन्छ नि कपडाहरू, त्यस्तो चाहिँ पाइँदैन। कस्तो राम्रो राम्रो डिजाइनहरूको हुन्छ नि त छोरा मान्छे पनि, तर यहाँ पाउँदैन। सो हेर्नु न, टी सर्ट पनि यस्तो रङ्गी बिरङ्गी छ, यसलाई चाहिँ 1900 गरे। तर यस्तो त मलाई ठिक लाग्दैन हौ, अलिकति नेपालमा त कस्तो दामी दामी पाउँछ नि है, तर यहाँ पाउँदैन कि। सो ल खाइ म यसो हेर्छु, मन पऱ्यो भने उठाउँछु, अनि नत्र भने यसो जियोतिर नि जाउँला है त। अनि के साथीभाइहरू होइन, सुरु सुरुमा क्या मलाई यो 1900 2900 यहाँको एन देखेर कति महँगो कपडा हो कसरी किन्नु भन्ने हुन्थ्यो क्या, तर बिस्तारै बिस्तारै चाहिँ बानी परिगयो। अब योभन्दा घटीमा पाउँदैन नि त यहाँ कपडा, त्यही भएर अब आफूलाई मन पऱ्यो भने चाहिँ उठाउने जति नै पऱ्यो भने भनेर हेर्दैछु। सो अब यहाँभन्दा घट्दा पनि घट्दैन, यहाँभित्र चाहिँ भिडियो गर्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, त्यही भएर म चाहिँ अब जति मिल्छ त्यति गर्छु, मिलेन भने राखिदिन्छु। हस्। यहाँ चाहिँ सबै जाँगेहरू यतातिर, यस्तो जाँगेलाई ल 1900 अरे भगवान्, हाम्रो नेपालमा 500मा पाइन्छ, 500, तर कम्पेयर चाहिँ गर्नु हुँदैन कि। अब के गर्ने, अब देश अनुसारको भेष ठाउँ पैसा सबै कुरा यस्तै छ है त। गाइज यो कस्तो देखेछ ल भन त, वान पिस हो यो चाहिँ।
यो चाहिँ सबै वान पिसहरूको सेक्सन थियो। अनि मलाई चाहिँ कस्तो राम्रो लागेको क्या सबै लुगाहरू, तर म मान्छे चाहिँ सानो, लुगा चाहिँ लामो भएको भएर मलाई सुहाउँदैन भनेर मैले चाहिँ हेरेर मात्र चित्त बुझाएँ। प्रायः अहिले सबै प्राइस डाउन भएको थियो। अनि मलाई सबैभन्दा मन परेको चाहिँ यो रातो लुगा थियो क्या, टी सर्टमा यस्तो मन परेको थियो होइन। तर जापानमा चाहिँ प्रायः मान्छेहरूले यस्तो खालको एकदमै आकार अनि रातो टाइपको लगाउँदैन कि, तर पनि मलाई चाहिँ लाउनु मन थियो। तर मैले यो लगाएर ट्रायलमा हेरेँ कि के नमिलेको के नमिलेको लाग्यो जस्तो लाग्यो कि आफैलाई नै। अनि त्यसपछि चाहिँ यो गर्नु भन्दाखेरि चाहिँ अर्को ट्राई गरौँ भनेर चाहिँ मैले अर्को माथि चाहिँ जिन्सको, तल चाहिँ त्यही ब्ल्याक स्कर्ट नै गरेको। यो चाहिँ मैले मिडियम साइजको लिएर आएको थिएँ तल स्कर्ट, तर अलिकति ठुलो भयो जस्तो लाग्यो, पछि एस साइजमा लिएर आएको। क्वालिटी चाहिँ यो भिडियोमा हेर्दा त्यति राम्रो देखेको छैन जिन्सको चाहिँ, तर रियलमा चाहिँ राम्रो छ। त्यही हो, जापानको जिन्स चाहिँ अलिकति नेपालको भन्दा त्यति राम्रो हुँदैन, ठिकै लाग्छ है मलाई चाहिँ। अनि
गाइज, यो खाइमोनो गर्न आउँदाखेरि, किनमेल गर्न आउँदाखेरि चाहिँ मलाई मात्र हो कि तपाईँहरूलाई पनि हुन्छ हो यस्तो चाहिँ? एउटा कपडा हेर्न लाग्यो होइन, सबै क्या जुन पनि मनपर्ने अनि सबै कुरा उठाउनु मन लाग्ने होइन। अनि लास्टमा चाहिँ किन्ने चाहिँ अब हेर्दा हेर्दा किन्ने चाहिँ आफूलाई जुन मनपर्छ त्यही हो कि। आमामा, मैले यति धेरै कपडाहरू ट्राई गरेन होला र त्यहाँ पाँचवटा कपडा ट्राई गर्नु लिएर गएको, लास्टमा चाहिँ दुइटा मात्र मन पऱ्यो, त्यही मात्र लिएर आएँ। अनि यस here is जियोबाट र युनिक्लोबाट दुइटा लिएँ, तर अलरेडी मैले चाहिँ फुकुरो त्यहीँ जियोबाट किनिसकेको भए यताबाट लिएन। अनि अहिले चाहिँ जे होस् सेलहरू लागिरहेको रहेछ यताउति, त्यही भएर पनि हल्का अलिकति कम भयो। अब नयाँ केही उसहरू प्रडक्टहरू आउनलाई होला। वेदर is पानी पर्ला पर्ला जस्तो गरेको छ। अब म घर कुदाएर जानुपर्छ यहाँबाट होइन। हामी चाहिँ पार्कतिर जाने भनेको, तर आज हामी जाँदैनौँ होला, किन भन्दाखेरि वेदर यस्तो गर्नुभएको छ, पानी पर्ला जस्तै गरिसकेको छ है। मलाई चाहिँ म्याक खानु मन लागेको छ कि अहिले। अस्तिसम्म मैले बाहिर खाँदिनँ, म अब सुध्रिसकेँ, बाहिर नखाने भन्ने मान्छेले आज फेरि मलाई म्याक खानु मन लाग्छ, झ्वाम झम्ती चपाउनु मन लागेको छ त्यो मासु है म्याकको। तर अब डेन्जरै मलाई टोइलेट लागेको छ, सर्ट टोइलेट यस्तो है जानु मन लागेको छ। यहाँ फेरि नरहेछ क्या, हाम्रो त्यो ओकायामामा चाहिँ हुन्थ्यो, त्यहाँ चाहिँ लास्टै ठुलो इयोन मलै बनाएको छ नि त, त्यहाँ चाहिँ सबै कुरा टोइलेटहरू यताउति छ, तर यहाँ चाहिँ अब छैन रहेछ। भए पनि हुन त होला, तर स्टाफहरूलाई मात्र होला कि, त्यही भएर अनि मैले चाहिँ त्यहाँ उनीहरूलाई पनि सोधेन। अब घरतिर जाम साथीभाइहरू होइन। अब यसले खाइहाल्नु, मेरो आज कति हजार खायो हौ मैले, 5000 बेसी खाएँ मेरो। एन्ड the weather is यस्तो हेर्नु, यतातिर पुरै कालो गरेको छ, जब कि मेरो घर यतैतिर हो, म जानुपर्ने यतैतिर हो। मेरो पैसा खाने ठाउँ यही नै हो। अब आएपछि हेर्नु मन लाग्छ, आफूलाई मात्र लिनु मन लाग्दैन होइन। मिस्टर तामाङलाई पनि लिखिदिउँ भनेको, हेर्दा हेर्दै हेर्दा हेर्दै त आमामा, मैले त पसलै उठाउला जस्तो कत्रो ठुलो सामान, कति धेरै सामान पो लियो हौ। ल साथीभाइहरू, अब यसो टोइलेट पनि खोज्दै होइन, अनि अगाडि वेदर पनि हेर्दै साइकल चलाउँदै अब चाहिँ म कुद्नुपर्ने हुन्छ घरतिर। अघि चाहिँ फोन गरेर मलाई मेरो डियर हस्बेन्डले के भन्दै हुनुहुन्थ्यो कि आउने होइन जाने होइन कोवेन रे। अब यति बेला कहाँ गई साथी हुन्छ होइन, 5 बज्नु आँटिसक्यो। अब यो चस्मालाई म चाहिँ थन्काइदिन्छु। अब यसरी रातिको बेला यसरी चस्मा लाएर हिँड्यो भने चाहिँ पुरै अँध्यारो देख्छ। राति भन्दा पनि 5 बज्न लाग्यो, हल्का हल्का अँध्यारो गरेको छ, त्यही भएर चाहिँ बाटो देख्दैन नि त। सो अब लाग्नुपर्ने हुन्छ हाम्रो डेस्टिनेसनतिर साथीभाइहरू। अब यसलाई चाहिँ अहिले दिनको लागि बाई बाई गरेर फेरि पछि भेट्न आउँछु। तर मलाई यस्तो मेन चाहिएको के होइन, विन्ड सिटर चाहिएको थियो ठ्याक्कै। त्यो विन्ड सिटर चाहिँ अहिले ठ्याक्क प्राइस पनि डाउन भएको रहेछ, अनि कस्तो राम्रो थियो कि त्यसको क्वालिटी चाहिँ। त्यो लिन्छु भनेको पैसै पुगेन, मैले पैसा अलि धेरै नलिकन आएको थिएँ। म चाहिँ खासमा उसको लागि मात्र, बुढाको लागि मात्र किनिदिन्छु भनेर आएको, तर हेर्दा हेर्दा मलाई पनि मन पऱ्यो, मैले आफूलाई पनि लिएँ क्या, त्यही भएर पैसा पुगेन त्यो ल्याउनुलाई। खासमा म आज आफूलाई पनि सपिङ गर्छु भनेर आएको मान्छे चाहिँ होइन, अब लिँदा लिँदा मन चाहिँ पऱ्यो होइन, अनि पैसा पनि पुगेन। कुरा चाहिँ त्यही हो। अब ढिला नगरिकन जाउँ अगाडि गएर है, घरतिर गएर के कस्तो छ हेर्दै गर्नु होला। अहिले चाहिँ म मेरो भर्खरै घर आइपुगेँ। अनि my dear husband is यता। आज मैले कोही कोहीलाई नयाँ सेन्डो किनेर लिएर आइदिएको छु। दसैँ आयो हँ?
आयो।
आज तिनवटा सेन्डो किनेर लिएर आइदिएको कि अस्ति काम जाने बेलामा नि बाबा खत्रै सेन्डो देखेँ, अनि मायै लाएर किनेर लिएर आएको मैले चाहिँ। सो भर्खर घर पनि आएँ, सामान देखाइदिएको। खै कुनै किन साइलेन्ट मोडमा हुन्छ मेरो बुढाज्यू चाहिँ, भर्खर सुतेर उठेको भएर कि के हो थाहा छैन। अनि अब बाहिर चाहिँ ह्याक पर्सेन्ट देखाएको थियो 5 बजे चाहिँ। आज कोही कोहीले कता जानु भन्नु थियो?
पार्कमा यसो भिडियो नयाँ टाइपको बनाउनु जाऊँ भनेको, मान्छे त 3 बजे उठेर हेर्छु मान्छे छैन।
तपाईँ 3 बजी उठेको? के गरेर बस्नुभयो भने त्यसपछि चाहिँ?
अनि फेरि एकछिन सुतेँ, अनि फेरि 4 बजीतिर फोन हाने, मान्छे त कहाँ पुगेको रहेछ रहेछ।
म जिउ पुगेँ, युनिक्लो घुमेँ, कहाँ कहाँ गयो। तर नि त्यो जिउ जाने बाटो क्या सिधै यो दाईको घर छ नि, त्यो दाईको घर 7-Eleven, त्यहाँबाट सिधै गयो भने हुँदो रहेछ थियो कि मलाई थाहा थियो होइन।
त्यहाँदेखि
तर मैले आधी बाटोमा गएर होइन यता होइन कि भनेर फेरि म्याप हेरेको, उल्टै देखाइदियो, उता घुमेर फेरि कता कताबाट फेरि निस्केँ। निस्किनुमा चाहिँ
त्यो बाटो सिधै नछोडी गयो भने चाहिँ हो।
अनि एकचोटि त याद गरेको थिएँ कि साथीभाइहरू, तर फेरि बिर्सी गएँ, धेरै पछि नै गएको नि त। हेर्नु न यहाँ मेरो हातको यस्तो यो छाला ब्रेकअप हट के अरे ब्रेकअप हुँदाखेरि मुटु दुख्छ हुन्छ नि, त्योभन्दा बढी यो छालाको यसरी यो साइडबाट च्याप्दाखेरि दुख्छ होइन।